कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याएको छ। अहिले दुई तिहाईको भरमा उनीहरूको शासन पद्धति हामीले हेऱ्यौँ, 9 महिनासँग हेरिसक्यौँ, तर केही गर्न सकेको हामीले पाएका छैनौँ। न शान्ति सुरक्षा छ, न महँगी कन्ट्रोल भएको छ, खालि करको भार बढाएको छ, सबै कुरामा असफलतामा गएको छ।
वर्तमान सरकार गठन भएको 9 महिना बितेको छ। जनताले 2/3 बहुमत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई सरकारको जिम्मेवारी थमाएको छ र नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकार गत मंसिर 2 गते नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गोपालमान श्रेष्ठले कास्कीको पोखरा पुगेर त्यहाँ प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै सरकारको यसरी आलोचना गर्नुभएको छ।
मित्रहरू, म के भन्न चाहन्छु भने तपाईहरू निर्धक्क हुनुहोस्, के भनेदेखि अहिले आत्तिन पर्ने कुनै कारण छैन। म भन्छु अहिले के अरे कम्युनिस्ट पार्टीहरूले दुई तिहाई छ भनेर धक्कु लगाएर के अरे धेरै मात्तिन पर्ने पनि मलाई लाग्दैन। उहाँहरूले समृद्धि गर्ने हो भने, उहाँहरूले हाम्रो साथ लिने हो भने विकास र समृद्धिको लागि हामी बाधक हुँदैनौँ। तर मनपरी तन्त्र गर्यो भने हामीले बाँकी राख्न हुँदैन। मित्रहरू, म के भन्न चाहन्छु भने हामीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली जनताले अहिले के अरे कम्युनिस्टहरूको शासन देखेर अहिलेको करभार वृद्धि गरेर करै कर के अरे जनतालाई दुःख दिएको कारणले, शान्ति सुरक्षा नगरेको कारणले र एउटा निर्मलाको हत्याकाण्ड आज 3 महिना पुगेर 4 महिना हुँदा पनि पत्ता लगाउन नसक्ने यस्तो सरकारबाट के आशा गर्ने? अहिले मैले के चाहन्छु भनेदेखि साथीहरू, अब हामीहरूले के भने यो प्रस्तावलाई, राजनीतिक प्रस्तावलाई हामीले अत्यन्त के के गर्दाखेरि, हाम्रो परराष्ट्र नीति कसो गर्दाखेरि, हामीले के गर्दाखेरि हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अस्ति एउटा 2017 साल माघ 10 गते नेहरूले महेन्द्रले लेखेको चिठी तपाईँहरूले कतिपयले पढ्नुभयो होला। कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याएको छ। अहिले दुई तिहाईको भरमा उनीहरूको शासन पद्धति हामीले हेऱ्यौँ, 9 महिनासँग हेरिसक्यौँ, तर केही गर्न सकेको हामीले पाएका छैनौँ। न शान्ति सुरक्षा छ, न महँगी कन्ट्रोल भएको छ, खालि करको भार बढाएको छ, सबै कुरामा असफलतामा गएको छ। त्यसले गर्दा म के भन्छु भने मैले वाम साथीहरूलाई, उहाँहरूले 2015 सालमा जम्मा 4 सिट पाएको थियो। अहिले हामीले हतार गर्ने काम छैन। हामीले त्यति बेला बीपीले दिएको समाजवादको नीतिलाई हामीले अहङ्कार गर्दै अगाडि बढ्यौँ भने हामी फेरि अर्को चुनावमा हामीले के अरे बहुमत प्राप्त गर्न सक्छौँ र बहुमत हामीले प्राप्त गर्छौँ। बीपीले यसै दुई तिहाई ल्याएको होइन साथीहरू। बीपीले आफ्नो कार्यकालमा वृत्तानुगमन गर्नुभयो। आफ्नो कार्यकालमा उहाँले भन्नुभयो के भनेदेखि सम्पूर्ण नेपालीलाई म सरह बनाउँछु भन्नुभयो। बीपीले त्यति बेला खेत हुन्छ कसको, जोत्नीको भन्नुभयो। त्यस्तो क्रान्तिकारी नाराहरू दिएको कारणले गर्दा सामन्तीहरूलाई समाप्त गरेको हुँदा बीपीले के अरे बीपीको नेतृत्वमा हामीले दुई तिहाई प्राप्त गरेको। साथीहरू, म चाहन्छु हामीले राजनीतिक प्रस्तावमा हामीले नीति यति बनाऊ, यति राम्रो गरौँ कि नीति हामीहरूको राम्रो बन्यो भने नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुनु हुँदैन। अघि सुप्रदाजीले भने जस्तै व्यक्ति बलियो भएर केही हुँदैन, पार्टी बलियो बनाउनु पर्छ भनेर भन्नुभएकोमा म सहमत छु। हामीले नीति यस्तो बनाऊ, हाम्रो आर्थिक नीति, हाम्रो के अरे सामाजिक नीति, हामीले गर्ने कार्यहरू राम्रो गर्दै अगाडि बढ्यौँ भने हामीलाई फेरि नेपाली जनताले हामीलाई फेरि पनि हामीलाई के अरे बहुमत दिन्छ। साथीहरू, म स्मरण गर्न चाहन्छु,
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला र यी र यस्तै भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।
मित्रहरू, दुई तिहाई मत हामीले पनि प्राप्त गरेर र नेपाली कांग्रेसले के भने 62-63को जनआन्दोलनमा पनि नेपाली।